ओम शान्ति। 2077 साल वैशाख 1 गते 13/4 सन् 2020 को बाबाको साकारवाणी मुरलीको सार। मीठे बच्चे, तिमी पुरुषोत्तम संगमयुगी ब्राह्मण, तिमी पुरुषोत्तम संगमयुगी ब्राह्मण अहिले ईश्वरको गोदमा आएका छौ, अहिले ईश्वरको गोदमा आएका छौ। तिमी मनुष्यबाट देवता बन्नु छ, तिमी मनुष्यबाट देवता बन्नु छ। त्यसैले दैवी गुण पनि हुनुपर्छ, त्यसैले दैवी गुण पनि हुनुपर्छ। मिठे बच्चे, तिमी पुरुषोत्तम संगमयुगी ब्राह्मण अहिले ईश्वरको गोदमा आएका छौ। तिमी मनुष्यबाट देवता बन्नु छ, त्यसैले दैवी गुण पनि हुनुपर्छ। प्रश्न, ब्राह्मण बच्चाहरूले कुन कुरामा आफ्नो धेरै धेरै सम्हाल गर्नुपर्छ र किन? ब्राह्मण बच्चाहरूले कुन कुरामा आफ्नो धेरै धेरै सम्हाल गर्नुपर्छ र किन? उत्तर, सारा दिनको दिनचर्यामा कुनै पनि पाप कर्म नहोस्। के के कुराको सम्हाल गर्नु छ? बाबा भन्दै हुनुहुन्छ, सारा दिनको दिनचर्यामा कुनै पनि पाप कर्म नहोस्। यसबाट सम्हाल गर्नु छ, यसबाट सम्हाल गर्नु छ, किनकि तिम्रो सन्मुख, बाबा धर्मराजको रूपमा खडा हुनुहुन्छ। बाबा धर्मराजको रूपमा खडा हुनुहुन्छ। चेक गर, चेक गर, कसैलाई दुःख त दिएन? के के चेकिङ गर्ने? पहिला कसैलाई दुःख त दिएन? श्रीमतमा कति प्रतिशत चल्छु? श्रीमतमा कति प्रतिशत चल्छु? रावणको मतमा चल्दिन, रावणको मतमा त चल्दिन, किनकि बाबाको बनेपछि, कुनै विकर्म हुन्छ भने, कुनै विकर्म हुन्छ भने एकको कति गुणा? कति गुणा? 100 गुणा हुन्छ। बाबाको बनेपछि कुनै विकर्म हुन्छ भने एकको 100 गुणा हुन्छ। आज बाबाले के के चेकिङ गर्ने भन्नुहुन्छ? एक त आफ्नो दिनचर्यालाई हेर, सारा दिनचर्यामा मैले कुनै पाप कर्म त गर्दिनँ, कसैलाई दुःख त दिएन, श्रीमतमा कति प्रतिशत चल्छु र रावणको मतमा त चल्दिनँ।
हैन? यो कुराको आज विशेष चेकिङ गर्ने, किनकि बाबा भन्नुहुन्छ अगर बाबाको बनेपछि मेरोद्वारा कुनै कर्म गलत कर्म हुन्छ भने त्यसको सजाय पनि कति कति प्रतिशत? 100% मिल्छ। एक होइन, 100% मिल्छ। ओम शान्ति। भगवानुवाच्य। यो त बच्चाहरूलाई सम्झाइएको छ, कुनै मानिस वा देवतालाई भगवान भन्न सकिँदैन। जब यहाँ बस्छौ बुद्धिमा यो रहन्छ कि हामी सङ्गमयुगी ब्राह्मण हौ। यो पनि कसैलाई सधैँ याद रहँदैन। याद त हुनपर्छ नि, आफ्नो कुल, आफ्नो धर्म, आफ्नो सम्मान कि हामी को हौँ? सङ्गमयुगी ब्राह्मण हौँ। तर यो पनि कसैलाई सधैँ याद रहँदैन। वास्तवमा आफूलाई ब्राह्मण सम्झन्छन् यस्तो पनि होइन। ब्राह्मण बच्चाहरूले फेरि दैवी गुण पनि धारण गर्नुपर्छ। हामी सङ्गमयुगी ब्राह्मण हौँ, हामी शिव बाबाद्वारा पुरुषोत्तम बनिरहेका छौँ। यो पनि सबैलाई याद रहँदैन। के के कुरा सधैँ याद रहँदैन? हामी ब्राह्मण कुलको हौँ, सङ्गमयुगी ब्राह्मण हौँ, हैन? यो पनि याद रहँदैन। शिव बाबाद्वारा हामी पुरुषोत्तम बनिरहेका छौँ, यो पनि याद रहँदैन सधैँ। हामी सङ्गमयुगी ब्राह्मण हौँ, घडीघडी यो भुल्छन्। यो कुरा बुद्धिमा याद रहिरहोस्, त्यो पनि अहो सौभाग्य, हैन? अगर यो कुरा याद रहोस् कि हामी सङ्गमयुगी ब्राह्मण हौँ, शिव बाबाले हामीलाई पुरुषोत्तम बनाउँदै हुनुहुन्छ, जसलाई सधैँभरि याद रहोस् र हो सौभाग्य। सदैव नम्बरवार त हुन्छ नै, सबै आ आफ्नो बुद्धि अनुसार पुरुषार्थी छन्। अहिले तिमी सङ्गमयुगी हौ, पुरुषोत्तम बन्नेवाला हौ, जानेका छौ कि हामी पुरुषोत्तम तब बन्छौँ जब परमपिता बाबालाई याद गर्छौँ। यादले नै पाप नाश हुन्छ। यदि कसैले पाप गर्छ भने त्यसको 100 गुणा हिसाब पनि चढ्छ। बाबाको बच्चा ब्राह्मण बनेर 100 अगर पाप गर्छ भने त्यसको 100% बोझा चढ्छन्। पहिला जो पाप गर्थ्यो त्यसको 10% चढ्थ्यो, किनकि ज्ञान थिएन, हैन, अन्जान थिए। त अन्जानमा गल्ती भएपछि त फेरि सजा पनि त्यो अनुसार मिल्छ। अहिले त 100% चढ्छ। किन 100% चढ्छ? किनकि ईश्वरको गोदमा आएर फेरि पाप कर्म गर्छौ। तिमी बच्चाहरूलाई थाहा छ, बाबाले हामीलाई पुरुषोत्तम सो देवता बन्नको लागि पढाउनुहुन्छ। यो याद जसलाई स्थायी रूपमा रहन्छ उनीहरूले अलौकिक सेवा पनि धेरै गर्नेछन्, हैन? याद रहेमा, स्थायी रूपमा याद रहेमा त्यो आत्माले, त्यो बच्चाले अलौकिक सेवा पनि धेरै गर्नेछन्। सधैँ हर्षित मुख बन्नको लागि अरूलाई पनि मार्ग बताउँछन्। जहाँ जाँदा पनि बुद्धिमा याद रहोस्। के याद रहोस्? अब आज बाबा के याद दिलाउँदै हुनुहुन्छ? जहाँ जाँदा पनि बुद्धिमा याद रहोस् कि हामी सङ्गम युगमा छौँ। यो पुरुषोत्तम सङ्गम युग, उनीहरूले पुरुषोत्तम मास वा वर्ष भन्छ नि। तिमीले भन्छौ कि हामी त पुरुषोत्तम सङ्गमयुगी ब्राह्मण हौ, हैन, सङ्गमयुगी ब्राह्मण हौ। यो कुरा बुद्धिमा राम्रोसँग धारण गर्नु छ। अहिले हामी पुरुषोत्तम बन्ने यात्रामा छौँ। यो याद रह्यो भने पनि यसलाई के भन्छ? मन मना भव भयो, हैन? हामी पुरुषोत्तम बनिरहेको छौँ, हामी सङ्गमयुगी ब्राह्मण हौँ, पुरुषोत्तम बन्नको लागि यादको यात्रा गरिरहेका छौँ, हैन? यो याद रहे पनि यसलाई पनि मनमना भव भनिन्छ। तिमी पुरुषार्थ अनुसार र कर्म अनुसार पुरुषोत्तम बनिरहेका छौ। दैवी गुण पनि हुनुपर्छ र श्रीमतमा पनि चल्नुपर्ने हुन्छ। आफ्नो मतमा त सबै मानिसहरू चल्छन्, हैन? आफ्नो मतमा, रावणको मतमा, परमतमा, मनमतमा त सबै चलिरहेको छ। तर हामी बच्चाहरू केमा चल्ने? हामी बच्चाहरू केमा चल्ने? श्रीमतमा चल्न छ। श्रीमतमा कोही कति प्रतिशत चल्छन्, कोही कति, कोही त 2% पनि चल्छन्, हैन?
यहाँ बसे पनि शिव बाबाको यादमा रहँदैनन्। किन यादमा रहँदैन? किनकि 2% मात्रै श्रीमत मान्छन्, अरू बेला त आफ्नो परमत मनमतमा चलिरहेको हुन्छ। त्यही भएर शिव बाबाको याद बुद्धिमा रहँदैन। बुद्धि योग कहीँ न कहीँ भड्किरहन्छन्। सधैँ आफूलाई हेर्नु छ कि आज कुनै पापको काम त गरिन, कसैलाई दुःख त दिएन। आफ्नो धेरै सम्हाल गर्नुपर्ने हुन्छ, किनकि धर्मराज पनि खडा छन् नि। बाबा त छँदैछ, तर बाबाको साथमा को हुनुहुन्छ? धर्मराज, हैन? बाबाको रूपमा त बाबाले हामीलाई पालना दिइरहनु भएको छ, सम्झाइरहनु भएको छ, हैन? कतिपय हाम्रो गल्तीलाई क्षमा पनि गरिदिनुहुन्छ, तर जब धर्मराजको रूपमा हुन्छ भने त धर्मराजमा त कोही पनि सुनवाई हुँदैन, हैन? हरेकलाई आफ्नो कर्मको फल भोग्नै पर्छ। त्यही भएर बाबा भन्नुहुन्छ कि आफ्नो सम्हाल धेरै गर्नु छ। अहिलेको समय हो नै हिसाब किताब चुक्तु गर्ने, सजाय पनि खानुपर्छ। बच्चाहरूलाई थाहा छ हामी जन्म जन्मान्तरका पापी हौँ। कहीँ कुनै मन्दिरमा अथवा गुरुको पासमा वा कुनै इष्ट देवताहरूको पासमा जाँदा भन्छन् हामी जन्म जन्मान्तरका पापी हौँ, मेरो रक्षा गर्नुहोस्, दया गर्नुहोस्, हैन? भन्छ नि देवताहरूको मूर्तिको अगाडि, इष्ट देवको अगाडि गएर भन्छन् हामी त पापी हौँ, हैन? पापी हौँ, कपटी हौँ, हैन? विकारी हौँ, हो कि होइन? गन्दा हौँ, बन्दा हौँ, सबै भन्छन् हामीलाई क्षमा गर्नुहोस्, दया गर्नुहोस्। सतयुगमा कहिले पनि यस्तो अक्षर निस्किँदैन, हैन? कसैले कसैले त सत्य बोल्छन्, कसैले त झुटो पनि बोल्छन्। यहाँ पनि यस्तै छ। बाबाले सधैँ भन्नुहुन्छ आफ्नो जीवन कहानी बाबालाई लेखेर पठाऊ, हैन? पहिला ज्ञानमा आउनुभन्दा पूर्व मैले यसै जन्ममा, पूर्व जन्मको त याद रहँदैन, तर यसै जन्मको त हरेकलाई याद रहन्छ कि मैले बचपनदेखि लिएर आजसम्म के के पाप कर्म गरेँ, हैन? त आफ्नो जीवन कहानीमा सबै लेखेर, राम्रो नराम्रो सब लेखेर बाबालाई पठाऊ। कसैले त बिल्कुल सत्य लेख्छन्, कसैले लुकाउँछन् पनि, हैन? कसैले के गर्छन्? बाबालाई सही सही सत्य कुरा लेखेर पठाउँछन्, कसैले त फेरि लुकाउँछन् पनि। लाज लाग्छ नि, होइन र? हैन? यो त जानेका छन् नराम्रो कर्म गर्नाले त्यसको फल पनि नराम्रो मिल्छ। त्यो त हो अल्पकालको कुरा, यो त बहुत कालको कुरा हो। नराम्रो कर्म गर्यो भने सजाय पनि खान्छौ, फेरि स्वर्गमा पनि धेरै पछि आउनेछौ, हैन? स्वर्गमा पनि फर्स्ट जन्ममा त आउँदैन, सतयुगको लास्ट अन्तिम जन्ममा धेरै जन्म पछाडि आउँछौ। अहिले सारा थाहा हुन्छ कि को को पुरुषोत्तम बन्छन्। त्यो हो पुरुषोत्तम दैवी राज्य, उत्तम भन्दा उत्तम पुरुष बन्छौ नि। अरू कुनै ठाउँमा यस्तो महिमा गरिँदैन। मानिसहरूले त देवताका गुणहरूलाई पनि जानेका छैनन्। महिमा गाउँछन् तर सुग्गाले जस्तै, हैन? जस्तो सुग्गाले गाउँछ नि, राम राम कहो पट्टु, राम राम कहो, जे सिकाउँछ त्यही रट्छन्, तर त्यसको अर्थ त बुझेको हुँदैन, हैन? त्यस्तै मनुष्यले पनि भगवानको या देवी देवताहरूको महिमा त गाउँछन्, तर कसरी गाउँछन्? सुग्गाले जस्तै, हैन? कुनै अर्थ थाहा हुँदैन। त्यसैले बाबाले पनि भन्नुहुन्छ भगतहरूलाई सम्झाऊ। जब भगतहरूले आफूलाई नीच पापी भन्छन् अनि उनीहरूलाई सोध के तपाईँ जब शान्तिधाममा हुनुहुन्थ्यो त्यहाँ पनि पाप कर्म गर्नुहुन्थ्यो, हैन? सोध। त्यहाँ त सबै आत्माहरू पवित्र रहन्छन्। कहाँ? शान्तिधाममा, किनकि आत्मा पवित्र स्वरूप हो, हैन? हामी पहिला पवित्र थिए, अहिले पो मनुष्य नीच पापी कपटी बन्यो, हैन? त प्रश्न गर के तिमी शान्तिधाममा हुने बेलामा त्यहाँ पनि कुनै पाप कर्म गर्नुहुन्थ्यो? त्यहाँ त सबै आत्माहरू पवित्र रहन्छन्, यहाँ अपवित्र बनेका छन् किनकि दुनियाँ तमो प्रधान छ। नयाँ दुनियाँमा पवित्र रहन्छन्, अपवित्र बनाउने वाला हो रावण। यस समय सारा दुनियाँमा रावणको राज्य छ। कसको राज्य? रावण अर्थात् विकारहरूको राज्य छ। यथा राजा रानी तथा प्रजा हाइएस्टदेखि लोएस्टसम्म छ, हैन? यहाँ सबै पतित छन्। बाबा भन्नुहुन्छ म तिमीलाई पावन बनाएर जान्छु, फेरि तिमीलाई पतित कसले बनाउँछन्?
बाबाले हामीलाई पावन बनाए, फेरि हामी आत्मा पतित कसरी बने? कसले बनाए? रावणले। अब फेरि तिमी मेरो मतमा पावन बनिरहेका छौ, फेरि आधा कल्पपछि रावणको मतमा पतित बन्छौ, अर्थात् देह अभिमानमा आएर विकारको वशमा हुन्छौ। त्यसलाई आसुरी मत भनिन्छ, हैन? आसुरी मत भनिन्छ। देह अभिमानमा आएर विकारको वश हुनेलाई आसुरी मत भनिन्छ। भारतवर्ष पावन थियो, अहिले पतित बनेको छ, फेरि पावन बन्नु छ। पावन बनाउनको लागि पतित पावन बाबालाई आउनु पर्छ। यस समय हेर कति धेरै मानिसहरू छन्, भोलि कति होलान्, लडाईँ सुरु हुन्छ, मृत्यु त सामुन्ने खडा छ नि। भोलि यतिका सबै कहाँ जान्छन्, हैन? सबै कहाँ जानु छ, कहाँ जान्छन्? सबैको शरीर यो पुरानो दुनियाँ विनाश हुन्छ। यो रहस्य नम्बरवार पुरुषार्थ अनुसार अहिले तिम्रो बुद्धिमा छ। हामी कसको सामने बसेका छौँ? हामी कसको सामने बसेका छौँ? यो रहस्य नम्बरवार पुरुषार्थ अनुसार अहिले तिम्रो बुद्धिमा छ कि हामी कसको सामने बसेका छौँ, यो पनि कसैले बुझ्दैन। कम पद पाउनेवाला हुन्। ड्रामा अनुसार नै, ड्रामा अनुसार के नै गर्न सकिन्छ र? तकदिरमै छैन, हैन? भाग्यमा छैन, कसैको तकदिरमा छैन भने के नै गर्न सकिन्छ र? अहिले त बच्चाहरूले सेवा गर्नुपर्छ, बाबालाई याद गर्नुपर्छ। तिमी सङ्गमयुगी ब्राह्मण हौ, तिमी बाबा समान ज्ञानको सागर, बाबा समान ज्ञानको सागर, सुखको सागर बन्नु छ। बनाउने वाला बाबा पाएका छौ नि। देवताहरूको महिमा गायन गरिन्छ, सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी। अहिले त यी गुणहरू भएको कोही पनि छैन। कोही छ? गुण होला, एकाध दुई गुण होला, हैन, कसैमा, तर सर्वगुण सम्पन्न त कुनै पनि मनुष्य आत्मा छैन, हैन। आफूसँग आफैले सधैँ सोध्ने गर। के सोध? म कहाँसम्म उच्च पद पाउन लायक बनेको छु, हैन? बाबा भन्छ सधैँ आफूसँग सोध्ने गर। के सोध? म कहाँसम्म उच्च पद पाउन लायक बनेको छु। सङ्गम युगलाई राम्रोसँग याद गर। हामी सङ्गमयुगी ब्राह्मण पुरुषोत्तम बन्नेवाला हौँ। श्री कृष्ण नयाँ दुनियाँका पुरुषोत्तम हुन् नि। बच्चाहरूलाई थाहा छ हामी बाबाको सन्मुख बसेका छौँ, त्यसैले धेरै पढ्नुपर्छ, हैन? पढाउनेवाला टिचर को हुनुहुन्छ? कोही अर्डिनरी त होइन, साधारण त होइन हाम्रो टिचर, हैन? पढाउनेवाला बेहदका बाबा हाम्रो सन्मुख बस्नुभएको छ। त्यही भएर हामीले धेरै पढ्नुपर्छ। पढाउनु पनि पर्छ, पढ्ने पनि अनि अरूलाई पढाउनु छ। पढाउँदैनौ भने सिधो हुन्छ कि पढ्दैनौ, हैन? जसले स्वयं पढ्छ, स्वयं धारण गर्छ, उसले अरूलाई पनि पढाउन सक्छ। अगर अरूलाई पढाउँदैन, अरूको सेवा गर्दैन, हैन, यसको अर्थ के हो कि आफूले पनि पढ्दैन, आफूले पनि धारणा गरेको छैन। बुद्धिमा बस्दैनन्, 5% पनि बस्दैनन्। हामी सङ्गमयुगी ब्राह्मण हौ। आज बाबा घडीघडी याद दिलाउँदै हुनुहुन्छ, हैन? के बुद्धिमा याद राखौँ? के बुद्धिमा याद राखौँ? आज स्वमान के दियो बाबाले? सदा याद राखो कि हामी को हौँ? सङ्गमयुगी ब्राह्मण हौँ। यो पनि याद रहँदैन। बुद्धिमा बाबाको याद रहोस् र चक्र घुमिरहोस्। ज्ञान त धेरै सहज छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। उहाँ हुनुहुन्छ सर्वोच्च बाबा। बाबा भन्नुहुन्छ मलाई याद गर तब तिम्रो विकर्म विनाश हुन्छ। हामी नै पूज्य, हामी नै पुजारी। यो मन्त्र धेरै राम्रो छ। उनीहरूले फेरि आत्मा नै परमात्मा बनिदिएका छन्, आत्मा सो परमात्मा बनिदिएका छन्। जे जति बोल्छन् बिल्कुल गलत। हामी पवित्र थियौँ, 84 जन्मको चक्र लगाएर अहिले यस्ता बनेका छौँ। अब हामी फर्केर जान्छौँ। आज यहाँ, भोलि कहाँ हुन्छौँ? आज यहाँ छ भने भोलि घर जान्छौँ। हामी बेहदका बाबाको घरमा जान्छौँ।
यो बेहदको नाटक हो जुन अहिले दोहोरिन्छ। बाबा भन्नुहुन्छ देह सहित देहका सबै धर्मलाई भुलेर आफूलाई आत्मा सम्झ। अब हामी यसै शरीरलाई छोडेर घर जान्छौँ, यो पक्का याद गर। हामी आत्मा हौँ यो पनि याद रह्यो भने, आफ्नो घर पनि याद रह्यो भने बुद्धिबाट सारा दुनियाँको सन्यास हुन्छ। सारा दुनियाँको वैराग गर्नु छ। त वैराग, सारा दुनियाँको वैराग होस्, त्यसको लागि बाबाको याद रहने र साथमा आफ्नो घर पनि याद रहोस्, हैन। शरीरको पनि सन्यास, सबैको सन्यास। ती हठ योगीहरूले कुनै सारा सृष्टिको सन्यास कहाँ गर्छन् र? बस्न त यही संसारमै रहन्छ, हैन? तर आफूलाई के सम्झिन्छ? म सन्यासी हुँ। घरबारको सन्यास गर्छ, प्रवृत्ति मार्गको सन्यास गर्छन्, हैन? जिम्मेवारीको सन्यास गर्छ, तर बस्न त कहाँ बस्छन्? यसै सृष्टिमा, हैन? यसै संसारमा। त्यही भएर बाबा भन्नुहुन्छ उनीहरूले सृष्टिको सन्यास कहाँ गर्छ र? उनीहरूको हो अधुरो, तिमीले त सारा दुनियाँको सन्यास गर्नु छ। कसरी सन्यास गर्नु छ? भले यो दुनियाँमा रहेर पनि बुद्धिद्वारा सारा पुराना दुनियाँको त्याग गर्नु छ, सन्यास गर्नु छ। आफूलाई देह सम्झन्छन् अनि फेरि काम पनि यस्तै गर्छन्। अगर देह अभिमानमा आएर कुनै पनि कर्म गर्छ भने त्यो कर्म कस्तो होला? त्यो कर्म कस्तो होला? पाप कर्म हुन्छ, हैन? जहाँ देह अभिमान आउँछ त्यहाँ गलत काम हुन्छ। त आफूलाई देह सम्झिनाले अनि फेरि काम पनि यस्तै गर्छन्। देह अभिमानी बन्नाले चोरी चकारी, झुटो बोल्नु, पाप गर्नु, यो सबै बानी पर्छ, हैन? देह अभिमानमा आउँछ भने के हुन्छ? लक्ष्मी बहन के हुन्छ? अगर देह अभिमानमा आउँछन् भने चोरी चकारी, चोरी गर्नु, हैन? सानो चोरी गर्नु यो पनि संस्कार, झुटो बोल्नु, पाप कर्म गर्नु, यो सबै बानी पर्छ। अनि अरू के बानी हुन्छ? चर्को बोल्ने पनि बानी पर्छ, हैन? हैन, चर्को बोल्ने बानी पनि के हो? यो पनि राम्रो सभ्यता त होइन, हैन? यो पनि दैवी सभ्यता त होइन। त चर्को बोल्ने बानी पनि पर्छ। फेरि के भन्छन्? किन चर्को बोलेको? त के भन्छन्? मेरो त आवाज नै यस्तो छ, हैन? चर्को किन बोलेको त के जवाब दिन्छ? के गर्ने, मेरो बानी नै यस्तो छ, मेरो आवाज यस्तो छ, ठुलो स्वरले बोल्ने भन्छ नि, हैन? अच्छा, फेरि भन्छन् मेरो त आवाज नै यस्तो छ। दिनमा 25-30 पाप पनि गर्छन्। कतिपय बच्चाहरूले 25-30 सानो सानो सूक्ष्म पाप कति भइरहेको छ यो हामीलाई थाहा हुँदैन, होइन? अब मोटो मोटो पाप कर्म त हामीलाई थाहा छ, यो पाप गर्नु हुँदैन, होइन? त्यसको त ज्ञान छ। त सूक्ष्म तरिकाबाट पनि हामीसँग कति पाप भइरहन्छ, कति गल्ती भइरहन्छ, यो पनि थाहा हुँदैन, होइन? त 25-30 पाप पनि त गर्छन्। झुटो बोल्नु पनि पाप भयो नि, होइन? झुट बोल्नु पनि के भयो? यो पनि साधारण कुरा नसम्झिन। अगर एउटा झुट बोल्छ भने त्यो झुटले पनि हाम्रो कति पापको खाता जम्मा भइरहेको छ। यो साधारण कुरा होइन, मैले त झुट बोल्दै चलिहाल्यो, यो त सबैले गर्छन्, यस्तो नसम्झिनु। बाबाका बच्चाले अगर एक लाइन पनि अगर झुटो बोल्छ कुनै कुरामा त त्यो झुट पनि 100 गुणा पापको खाता हुन्छ। त्यही भएर यो झुट बोल्नु पनि पाप भयो, राम्रो कुरा होइन। फेरि बानी पर्छ, आज सानो झुट बोल्यो, भोलि अलि ठुलो झुट बोल्यो, गर्दा गर्दा त भयङ्कर भयङ्कर ठुल्ठुलो झुट पनि बोल्न थाल्छन्, होइन? त बानी पर्यो नि, आदत पर्यो नि, होइन? बाबा भन्नुहुन्छ सुस्त बोल्न सिक्नुपर्छ, आस्तेले बोल्न, सुस्त बोल्न सिक्नुपर्छ। चर्को आवाजले बोल्नु हुँदैन, भन्नु पनि सक्दैन, के गर्ने, मेरो त आवाज यस्तै छ, चर्को आवाज छ, ठुलो आवाज छ, यस्तो पनि भन्नु हुँदैन, होइन? आज बाबा भन्नुहुन्थ्यो नि, सुस्त बोल्नु सिक्नुपर्छ। सुस्त बोल्न कुनै समय लाग्दैन। कुकुरलाई पनि त पालेपछि सुध्रिन्छ। बाबा चाहिँ कुकुरलाई पनि त त्यो कुकुरलाई कति सिकाउँछ, कति ट्रेनिङ दिन्छ, होइन? के गर्न सक्दैन र त्यो कुकुरले? आर्मीमा हेर त सबै प्रकारको, जस्तो आर्मीले गर्छ नि त्यस्तै सबै प्रकारको गर्छ, उनीहरूलाई पनि ट्रेनिङ मिल्छ। कुकुरलाई पनि पालेपछि सुध्रिन्छ। बाँदर कति चञ्चल हुन्छन्, फेरि कसैको साथमा घुलमिल भएपछि नाच आदि पनि गर्छन्, होइन? बाँदरको नाच, बाँदरलाई पनि नचाउँछ नि, ऊ पनि नाच्छ नि इसाराले, होइन?
त त्यस्तो चञ्चल बाँदरलाई पनि नचाउन सक्छ मनुष्यले, सुधार्न सक्छ। कुकुरलाई पनि ट्रेनिङ दिएर सुध्रिन सक्छ भने बाबा हामी त के हो? हामी त के हो? हामी त मानव हो, हैन? त के हामी पनि सुध्रिन सक्दैन? त्यही त भन्नै मिल्दैन, के गर्ने? मेरो त संस्कार यस्तो छ, मेरो त बानी नै यस्तो छ, हैन? मेरो त के गर्ने, मेरो त यही आदत हो, यस्तो भन्नु मिल्दैन, हैन? सुध्रिन सक्छ, जानवर पनि सुध्रिन सक्छ भने हामी पनि, हामी त मनुष्य हो, हामी पनि सुध्रिन सक्छौँ, हैन? त्यही भएर बाबा भन्नुहुन्छ कुकुरलाई पनि पालेपछि सुध्रिन्छ। बाँदर कति चञ्चल हुन्छ, फेरि कसैको साथमा घुलमिल भएपछि नाच आदि गर्छन्। जानवर पनि सुध्रिन्छ। जानवरलाई सुधार्ने त मानिस हुन् नि। आखिर कसले सुधार्छ जानवरलाई? मानिस हुन् नि। मानिसहरूलाई सुधार्ने फेरि को हुनुहुन्छ? को हुनुहुन्छ? मानिसहरूलाई सुधार्ने बाबा हुनुहुन्छ, हैन? कुकुरलाई या कुनै पनि जानवरलाई सुधार्ने ट्रेनिङ दिने मनुष्यले गर्छन्, तर मानिसलाई सुधार्नेवाला हुनुहुन्छ बाबा। बाबा भन्नुहुन्छ तिमी पनि जानवर जस्तै छौ, त्यसैले मलाई पनि कछुवा अवतार, बाह्र अवतार भनिदिन्छौ। कुकुर सुँगुर सब अवतार भन्छ नि भगवानलाई, मच्छ अवतार, कच्छ अवतार भनिदिन्छ शास्त्रमा। त बाबा भन्छ तिमी पनि त जानवर जस्तै छौ, त्यसैले मलाई पनि कछुवा अवतार, बाह्र अवतार भनिदिन्छौ। जस्तो तिम्रो क्रियाकलाप छ त्यसभन्दा पनि खराब मलाई बनाइदिएका छौ। यो पनि तिमीलाई थाहा छ, दुनियाँले त जानेका छैनन्। पछि गएर तिमीलाई साक्षात्कार हुन्छ, कस्तो कस्तो सजाय खान्छन् त्यो पनि तिमीलाई थाहा हुन्छ। आधा कल्प भक्ति गरेका छौ, अब बाबा पाएका छौ। बाबा भन्नुहुन्छ मेरो मतमा चल्दैनौ भने सजाय बढ्दै जान्छ, पापको माथि पाप, पापको माथि पाप थपिँदै जान्छ, हैन? फेरि त्यति सजाय पनि खानुपर्छ। त्यसैले पाप आदि गर्न छोड, आफ्नो चाट राख, फेरि साथमा धारणा पनि हुनुपर्छ, कसैलाई सम्झाउने अभ्यास पनि हुनुपर्छ। प्रदर्शनीको चित्रको बारेमा ख्याल चलाऊ, कसैलाई मैले कसरी सम्झाउँ? पहिलो पहिलो कुरा यो पठाऊ कि गीताका भगवानको ज्ञानका सागर त पतित पावन परमात्मा हुनुहुन्छ नि, उहाँ बाबा हुनुहुन्छ सबै आत्माहरूका पिता। त्यसैले पिताको परिचय हुनुपर्छ नि। ऋषि मुनि आदि कसैलाई पनि यो न पिताको परिचय छ न रचनाको आदि मध्य अन्तको परिचय। त्यसैले पहिला पहिला यो सम्झाएर लेखाऊ कि भगवान एक हुनुहुन्छ, दोस्रो कोही हुन सक्दैन। मनुष्यले आफूलाई भगवान कहलाउन सक्दैन, हैन? न देवतालाई ईश्वर मान्न सकिन्छ, न मनुष्यलाई देहधारी मनुष्यलाई ईश्वर मान्न सकिन्छ, हैन? ईश्वर परमात्मा भगवान त एकै हुनुहुन्छ। तिमी बच्चाहरूलाई अब निश्चय छ कि भगवान निराकार हुनुहुन्छ। बाबाले हामीलाई पढाउनुहुन्छ, हामी विद्यार्थी हौँ। उहाँ पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ अनि सतगुरु पनि हुनुहुन्छ। एकलाई एकलाई याद गर्यो भने टिचर र गुरु दुवैको याद आउँछ, हैन? बाबालाई याद गर्छौ भने बाबाको यादमा कसको याद छ? टिचरको पनि याद छ अनि सतगुरुको पनि याद छ। बुद्धि भड्किनु हुँदैन, केवल शिव पनि भन्नु छैन। कसैले शिव बाबा शिव बाबा जस्तो भक्ति मार्ग पनि कसैले शिव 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 रट्छ नि, त्यस्तै यहाँ कतिपय बच्चाहरूलाई यथार्थ याद गर्ने तरिका थाहा हुँदैन, होइन? कसरी याद गर्छन्? मुखले जपिरहन्छ शिव बाबा शिव बाबा शिव बाबा, होइन? शब्द लिएर जपिरहन्छ। बाबा भन्नुहुन्छ यो शिव शब्द पनि भन्नु छैन, तर यथार्थ रीतिले बाबा जो छ, जस्तो हुनुहुन्छ, जुन रूपमा हुनुहुन्छ, त्यही स्वरूपलाई सम्झेर याद गर्नु छ। शिव हाम्रा पिता पनि हुनुहुन्छ, सुप्रिम टिचर पनि हुनुहुन्छ, हामीलाई साथमा लैजानुहुन्छ। उहाँ एकको कति महिमा छ, उहाँलाई नै याद गर्नुपर्छ। कसै कसैले भन्छन् यसले त बीकेलाई गुरु बनाएको छ, तिमी गुरु त बन्छौ नि, फेरि तिमीलाई पिता भनिँदैन। गुरु त जसले सिक्लाउँछ, अस्ति बाबाले मुरलीमा भन्नुभयो नि, सिक्लानेवालालाई, गाइड गर्नेवालालाई पनि के भन्छ? गुरु भन्छ, होइन? हो कि होइन? त तिमी गुरु त बन्न सक्छौ, गुरु माना अरूलाई सिकाउन सक्छौ, अरूको सेवा गर्न सक्छौ, अरूलाई गाइड बाटो देखाउन सक्छौ, गुरु त बन्न सक्छौ, तर के बन्न सक्दैन? के बन्न सक्दैन? तिमीलाई पिता भनिँदैन, पिता बन्न सक्दैन। टिचरलाई गुरु बन्न सक्छन् तर पिता होइन। तिनवटै फेरि उहाँ बाबालाई मात्रै भनिन्छ, बाबा टिचर बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ अनि सतगुरु पनि हुनुहुन्छ। उहाँ सबैभन्दा उच्च पिता हुनुहुन्छ, यिनी भन्दा पनि माथि उहाँ बाबा हुनुहुन्छ। यो राम्रोसँग सम्झाउनु छ। प्रदर्शनीमा सम्झाउने अकल हुनुपर्छ, तर आफूले यति हिम्मत गर्दैनन्। ठुलो ठुलो प्रदर्शनी हुँदैछ भने जो राम्रा राम्रा सेवाधारी बच्चाहरू छन् उनीहरूले गएर सेवा गर्नुपर्छ। बाबाले मनाइ कहाँ गर्नुहुन्छ र? पछि गएर साधु सन्त आदिलाई तिमीले ज्ञान बाण मार्छौ, कहाँ जान्छन् र? हैन, उनीहरू पनि बिचरा कहाँ जाने, कहाँ जान्छन् र? एउटै यो पसल छ, हट्टी छ, हैन, यो पसल एउटै छ। सबैको सद्गति यहीँबाट हुनु छ। यो पसल यस्तो छ, तिमीहरूले सबैलाई पवित्र हुने मार्ग बताउँछौ, फेरि बन्ने नबन्ने उनीहरूको कुरा, हैन? बाबा भन्नुहुन्छ नि, उनीहरूलाई मार्ग बताऊ, बाटो देखाऊ, ज्ञान देऊ, बाँकी चल्नु नचल्नु, बन्नु या नबन्नु तेरी मर्जी भन्छ नि, हैन? उनको कुरा छ। तिमी बच्चाहरूको ध्यान विशेष सेवामा नै हुनुपर्छ। हुन त बच्चाहरू समझदार छन्, तापनि यदि सेवा गर्दैनन् भने बाबाले सम्झिनुहुन्छ। बाबाले के सम्झिनुहुन्छ? बच्चाहरू त समझदार छन्, तर फेरि पनि सेवा गर्दैन भने बाबाले के सम्झिनुहुन्छ? राहुको दशा बसेको छ, हैन? समझदार बनेर पनि सेवा गर्दैन भने राहुको दशा बसेको छ। दशा त सबैमा बस्छ नि, मायाको छाया पर्छ, फेरि दुई दिनपछि ठिक हुन्छ। कोही कोहीको अवस्था बीचबीचमा तलमाथि भइरहन्छ, बिग्रिरहन्छ, फेरि दुई दिनपछि ग्रह दशा छुट्यो भने फेरि ठिक भइहाल्छ। बच्चाहरूले सेवाको अनुभव लिएर आउनुपर्छ। प्रदर्शनी त गरिरहन्छन्, मानिसहरूले बुझेर किन लेख्दैनन्? वास्तवमा गीता कृष्णले होइन, शिव भगवानले उच्चारण गर्नुभएको हो। कसैले त केवल भनिदिन्छ यो धेरै राम्रो छ, मानिसहरूको लागि धेरै कल्याणकारी छन्, सबैलाई देखाउनु पर्छ, तर मैले पनि यो वर्षा लिन्छु, यसरी कसैले पनि भन्दैन। आउँछ नि प्रदर्शनी हेर्छ, सुन्छ, ज्ञान त बडा राम्रो छ, तपाईँहरूको ज्ञान राम्रो छ, धेरैले सुन्नुपर्छ, यो धेरैलाई सुनाउनु पर्छ भन्छन्, तर म बनाऊ, मैले सुनाऊ, मैले पनि गर्न सक्छु, यो कसैले पनि भन्दैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। आज बाबाले के के भन्नुभएको छ?
आफूलाई जहाँ जाँदा पनि म पुरुषोत्तम सङ्गमयुगी ब्राह्मण भन्ने सम्झिने।
धारणाको कुरा के गर्यो? त समान भयो। धारणाको कुरा, विशेष धारणाको पोइन्ट बाबाले के भन्नुभएको छ?
पाप 100 गुणा हुन्छ। आफ्नो ध्यान कुमारी
पहिला पोइन्ट, देह अभिमानमा आएर, देह अभिमानमा आएर चर्को आवाजले कुरा गर्नु छैन। देह अभिमानमा आएर चर्को आवाजले कुरा गर्नु छैन। यस बानीलाई मेटाउनु छ। आज बाबाले भन्नुभयो नि, के गर्ने, मेरो त आवाजै ठुलो छ, चर्को आवाज छ, मैले के गर्ने त भन्छ नि। तर यस बानीलाई मेटाउनु छ। चोरी गर्नु, झुटो बोल्नु, यो सबै पाप हो। चोरी गर्नु, झुटो बोल्नु, यो सबै पाप हो। यसबाट बच्नको लागि देही अभिमानी भएर रहनु छ। यसबाट बच्नको लागि देही अभिमानी भएर रहनु छ। दोस्रो पोइन्ट, मृत्यु सामुने छ। मृत्यु सामुनेमा छ, त्यसैले बाबाको श्रीमतमा चलेर पावन बन्नु छ। त्यसैले बाबाको श्रीमतमा चलेर पावन बन्नु छ। बाबाको बनेपछि कुनै पनि नराम्रो कर्म गर्नु हुँदैन। बाबाको बनेपछि कुनै पनि नराम्रो कर्म गर्नु हुँदैन। सजायबाट बच्ने पुरुषार्थ गर्नु छ। सजायबाट बच्ने पुरुषार्थ गर्नु छ। वरदान। आजको वरदान छ यादको बलद्वारा, यादको बलद्वारा आफ्नो र अरूको श्रेष्ठ पुरुषार्थको गतिविधिलाई जान्ने। यादको बलद्वारा आफ्नो र अरूको श्रेष्ठ पुरुषार्थको गतिविधिलाई जान्ने मास्टर त्रिकालदर्शी भव। मास्टर त्रिकालदर्शी भव। विस्तार छ। जसरी वैज्ञानिकहरूले पृथ्वीबाट अन्तरिक्षमा जानेहरूको हरेक गतिविधिलाई जान्न सक्छन्। आफ्नो यान स्पेसमा पठाउँछ नि, त उहाँ स्पेसमा पठाएको यान उहाँ के के गर्दैछन् अन्तरिक्षमा, त्यो सबै यहाँ पृथ्वीमा बसेर सबै कुरा देखिरहेको हुन्छ, हैन, कन्ट्रोल गरिरहेको हुन्छ। जसरी वैज्ञानिकहरूले पृथ्वीबाट अन्तरिक्षमा जानेहरूको हरेक गतिविधिलाई जान्न सक्छन्, त्यसै गरी तिमी त्रिकालदर्शी बच्चाहरूले, त्यसै गरी तिमी त्रिकालदर्शी बच्चाहरूले शान्ति अर्थात् यादको बलद्वारा, शान्ति अर्थात् यादको बलद्वारा आफ्नो र अरूको श्रेष्ठ पुरुषार्थ, आफ्नो र अरूको श्रेष्ठ पुरुषार्थ वा स्थितिको गतिविधिलाई स्पष्ट जान्न सक्छौ। आफ्नो र अरूको श्रेष्ठ पुरुषार्थ वा स्थितिको गतिविधिलाई स्पष्ट जान्न सक्छौ। दिव्य बुद्धि बनेपछि, दिव्य बुद्धि बनेपछि, यादको शुद्ध संकल्पमा स्थित भएपछि, दिव्य बुद्धि बनेपछि, यादको शुद्ध संकल्पमा स्थित भएपछि त्रिकालदर्शी भवको वरदान मिल्छ। त्रिकालदर्शी भवको वरदान मिल्छ र नयाँ नयाँ प्लान, नयाँ नयाँ प्लान प्र्याक्टिकलमा ल्याउनको लागि, नयाँ नयाँ प्लान प्र्याक्टिकलमा ल्याउनको लागि स्वतः इमर्ज हुन्छन्। किनकि बुद्धि स्वच्छ छ, बुद्धि स्पष्ट छ, क्लियर छ, हैन? त क्लियर हुनाले आफ्नो श्रेष्ठ स्थिति पुरुषार्थको बारेमा पनि जान्न सक्छन् र त्रिकालदर्शी भएपछि उसको बुद्धिमा नयाँ नयाँ प्लानहरू इमर्ज हुन्छ, हैन? स्लोगन छ, सर्वको सहयोगी बन्यो भने, सर्वको सहयोगी बन्यो भने स्नेह स्वतः प्राप्त भइरहन्छ। सर्वको सहयोगी बन्यो भने स्नेह स्वतः प्राप्त भइरहन्छ। आजको मुरलीको सार, आजको मुरलीको सार के थियो? मीठे बच्चे, तिमी को हौ? तिमी पुरुषोत्तम सङ्गमयुगी ब्राह्मण अहिले ईश्वरको गोदमा आएका छौ। तिमी मनुष्यबाट देवता बन्नु छ, त्यसैले दैवी गुण पनि हुनुपर्छ। प्रश्न के थियो? ब्राह्मण बच्चाहरूले कुन कुन कुरामा आफ्नो धेरै धेरै सम्हाल गर्नुपर्छ र किन? उत्तर छ, सारा दिनको दिनचर्यामा कुनै पनि पाप कर्म नहोस्, यसबाट सम्हाल गर्नु छ। किनकि तिम्रो सन्मुख को हुनुहुन्छ? बाबा धर्मराजको रूपमा खडा हुनुहुन्छ। चेक गर, कसैलाई दुःख त दिएन? श्रीमतमा कति प्रतिशत चल्छु? रावणको मतमा त चल्दिन। किनकि बाबाको बनेपछि कुनै विकर्म हुन्छ भने एकको एकको 100 गुणा हुन्छ। ओम शान्ति।